कमाउनेहरूलाई पैसाको बगैँचा हो यो साम्राज्य, रमाउनेहरूलाई पैसाको बाँझो भूमि हो यो साम्राज्य। हजुर, सब थोक हुनेलाई कङ्गाल बनाउने अनि कङ्गालहरूलाई आश्रय दिने बेजोडको साम्राज्य, रातको साम्राज्य। हस्, thank you so much.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
मेरो कविताको शीर्षक छ रातको साम्राज्य। साम्राज्य अर्थात् देश भन्ने जनाउँछ, रातको साम्राज्य। र मैले यो कवितामा चाहिँ यहीँ नजिकैको कुनै ठाउँलाई चाहिँ अवलोकन गरेर लेख्ने जमर्को गरेको छु। र मेरो कविता यस प्रकार सुरु हुन्छ। नेपालको मुटु काठमाडौँ, नेपालको मुटु काठमाडौँ अनि काठमाडौँको मुटु रत्न पार्क हो कि होइन मलाई थाहा छैन। मलाई त बस यति थाहा छ, यो ठाउँ एउटा डम्पिङ साइट हो नेपाल अधिराज्यभरको महत्त्वाकांक्षी मानिसहरूको, जहाँ गुम्सिरहेछन् सपनाहरूको गन्दगी राखेर आफ्नो मानवता नै बन्दगी। तमाम मानिसहरू बेचिरहेछन् आफ्नो मौलिकता अनि गाउँका अर्गानिक विशुद्ध भावनाहरू स्वार्थको भाउमा। यही रत्न पार्क नजिकै छ एउटा रातको साम्राज्य। यहाँ जे हुन्छ विशेष रातमै हुन्छ, जसरी हुन्छ पारिजातको विशेषता रातमा, जसरी चम्किन्छन् जुनकिरीहरूको गोलो मजाले चमक चमक रातमा, जहाँ हजारौँ पारिजातहरू बाध्यताको प्यालाले अलिकति वैशालु मात लगाएर आफ्नो यौनाङ्गको बोनी गर्छन् र रात रातभर गल्ली गल्ली फुल्छन् र बासना छर्छन् अनि बिहानी सँगै झर्छन्। साँच्चै रातको साम्राज्य यो ठमेल बस्ती, यहाँ के मात्र छैन, सब थोक छ। भमराहरूको वरिपरि झुल्ने वैशालु फुलहरूको बगैँचा छ। पाइले पिछेका यी साघुरा गल्लीहरू अनि ती गल्लीमा गुम्सेका पैसाका गन्ध, च्याउझे उम्रिएका होटेलका कोठाहरू, जहाँ ओछ्याएका सेता सुकिला तन्दाहरू, जुन घन्टै पछि अनि रातै पछि फरक फरक जोडीहरूबाट दागसहित कलङ्कित हुने गर्छन् र बोक्ने गर्छन् नारीले बोक्न नमिलेर छाडेको मैलो गर्व। त्यसैले भिजेका तन्दाहरू थाकेर रोइरहेका छन्। गल्ली हुलमुल छ, गल्ली हुलमुल छ, आउने जानेहरूको ओहिरो छ। यहाँ नबिक्ने जवानीहरू पनि चिया चुरोट चिया चुरोट भन्दै पछि पछि लाग्दै बेचिरहेका छन्। ठुला ठुला होर्डिङ बोर्डको उज्यालोमा धोत्रो स्वरले चिया चुरोट र पानी, बुढेसकालमा घोक्रो तानी तानी। आफ्नै भविष्यमा आगो बालेर झुमिरहेछन् धेरै युवाहरू अनि केही प्रौढहरू पर्पल हेज, एलओडी र सुपर बारहरूमा, डान्स बार र रोदी दोहोरीहरूमा महँगो च्याम्पियन समात्दै ब्ल्याक र हुक्का उडाउँदै। थाहा छ ती ब्ल्याक र हुक्काको धुवाँ सँगसँगै के के उठ्छन्? अनगिन्ती युवाका जोसहरू जो युग परिवर्तन गर्ने सामर्थ्य राख्छन्। उठ्छन् कैयौँ हरिया हात्तीका चित्राङ्कित नोटहरू, लालाबालाका खुसीहरू, गृहिणीका घरबार र सम्बन्धहरू, बुढा बामाप्रतिका कर्तव्यहरू। जब रातको सुरुवातले मध्यमा कोल्टे फेर्छ, जब रातको सुरुवातले मध्यमा कोल्टे फेर्छ, तब मद्यपानको नसाले तमासा देखाउन सुरु गर्छ। कोही घोप्टिरहेका हुन्छन् बीच सडकमा, कोही कराइरहेका हुन्छन् आफ्नै तडक भडकमा, कुरिरहेका हुन्छन् पठाओ र ट्याक्सीहरू मातिएका ग्राहकहरू खोज्दै। लाग्छ म छु शौखिनहरूको सहरमा जहाँ रुपियाँ पैसाले छेडिकको लागि सब थोक किनिन्छ र बिकिन्छ पनि। रातको रमझम, वेश्याको प्रेम, मज्जाको यौन अनि तनावरहित नशा, र उही नशाले निम्त्याउँछ सूर्योदयसँगै बेजोडको दशा। साँच्चै नै यो रातको साम्राज्य बडो विचित्रको छ। साँच्चै नै यो रातको साम्राज्य बडो विचित्रको छ, जसले पालेको छ तरुणी मात्र नभएर तेस्रो लिङ्गीहरू, अनि ठगिरहेका पनि छन् सोझा र नव आगन्तुकहरू। यही साम्राज्यले पालेको छ ठुला ठुला व्यवसायीहरू अनि गाउँबाट एकमुठी महत्त्वाकांक्षी सपना पोको पारेर ल्याउनेहरू। जहाँ मौन छन् हजारौँ अलपत्र तितो कहानीहरू, जहाँ मौन छन् हजारौँ अलपत्र तितो कहानीहरू, डुलिरहेछन् वेदनाको मनहरू खुसीको नकाब लगाएर। कमाउनेहरूलाई पैसाको बगैँचा हो यो साम्राज्य, कमाउनेहरूलाई पैसाको बगैँचा हो यो साम्राज्य, रमाउनेहरूलाई पैसाको बाँझो भूमि हो यो साम्राज्य। हजुर, सब थोक हुनेलाई कङ्गाल बनाउने अनि कङ्गालहरूलाई आश्रय दिने बेजोडको साम्राज्य, रातको साम्राज्य। हस्, thank you so much. Sorry, म एकदम नर्भस भएँ। कविताको शीर्षक चाहिँ स्त्री ममता छ। उनको एउटा सुन्दर मेचमाथि कसैको पर्खाइमा आफैसँग रमाउँदै, कसैको सुन्दर मेचमाथि कसैको पर्खाइमा आफैसँग रमाउँदै, गुनगुनाउँदै, भलाकुसारी गर्दै, अलिकति उत्सुकताको प्याला मिसाउँदै, आफ्नै आँखाको गाजलको एक थोपा रङ अमेरिकानोलाई सापटी दिँदै, उही अमेरिकानो गुलाबको रङ पुतिएको अधरले सुरुप्प पार्दै कुरिरहेकी एक युवती। उडिरहेको हताशको पुतली एकैछिन आफ्ना ती सुकोमल हत्केलाभित्र ननिसासिने गरेर च्याप्प अठ्याउँदै निरन्तर बगिरहने समयलाई नै सिकाउने प्रयास गरिरहेकी थिइन्, कसैलाई कुर्न वा पर्खन, कसैको खुसीमा सामेल हुन। उनी मलाई प्रश्न गर्न बाध्य तुल्याउँदै थिइन् कि कोही विचार र मुहारमा समान एक रूपले सुन्दर कसरी हुन सक्छिन्? उनी मलाई प्रश्न गर्न बाध्य तुल्याउँदै थिइन् कि कोही विचार र मुहारमा समान रूपले एकसाथ सुन्दर कसरी हुन सक्छिन्? सृष्टिकर्ताको त्यो समय ब्रह्माण्डको कुन खुसीको के मात लागेको थियो? सृष्टिकर्तालाई त्यो समयमा ब्रह्माण्डको कुन खुसीको के मात लागेको थियो? फेरि उनका मन्द मन्द मुस्काइरहेको गुलाबी अधर अनि ती अधर र सुन्दर हृदयको सहायताले निस्किरहेका सुन्दर शब्द श्रृङ्गारहरू एक ज्वलन्त अद्भुत उत्तर थिए। उनको नयन नयन थिएन, उनको नयन नयन थिएन, आकर्षणको पराकाष्ठा नागेको उमङ्गले फिजिएका मयूरका पंख झैँ थियो, जहाँ सुन्दर खोज र प्रेमको मादकता नाचिरहेका थिए एक जोडी मयूर बनेर। सकारात्मकताको हरियाली चौरमा कहिले नथाक्ने गरेर। झरना झैँ सुन्दर उनको केश लहरा, झरना झैँ सुन्दर उनको केश लहरा, जहाँ झरिरहेका थिए दया र ममतामय भावहरू व्यवहारमा दृश्य बनेर। जसरी सक्दैन कसैले उनको एक एक केश केलाएर गन्न, जसरी सक्दैन कसैले उनको एक एक केश केलाएर गन्न, त्यसै गरी रचिँदैन कुनै इतिहास उनका गुणहरूलाई गणनीय घेरामा समेट्न। चमचम चम्किएका 9 लाख ताराका दृश्य देखेका छौ आकाशमा, चमचम चम्किएका 9 लाख ताराका दृश्य देखेका छौ र आकाशमा, त्योभन्दा बढी छरिएर चम्किएका छन् प्रेरणाका 9 कोटी तारा कैयौँको हृदय र मस्तिष्कको विशाल गगनमा। कसैलाई उनको स्वतन्त्र जिन्दगीको स्वतन्त्र मालिक बनाउन सक्ने कला उनले कहाँबाट सिकिन्? कसैलाई उसको स्वतन्त्र जिन्दगीको स्वतन्त्र मालिक बनाउन सक्ने कला उनले कहाँबाट सिकिन्? सबसे बडा रोग क्या कहेंगे लोग, यही रोग कैद भएको मनको तालचा फोरेर परवाह नगर दुनियाँको भन्दै सबैलाई नचाउन सक्ने कला कहाँबाट सिकिन् उनले? तैट, म पनि कस्तो बुद्धु, फुललाई फुल्न सिकाउनु पर्छ र अरूलाई सब थोक दिन, अरूलाई सकेको सब थोक दिने तर अरूबाट आफू केही आशा नराख्ने त्यो गुण नदीले उनीबाट सिकिन् वा उनी आफै नदी हुन्? म अन्यलमा छु। हुन त उनी आफै प्रकृति हुन्, नदी उनकै हिस्सा हो। म कसरी तारिफ गरौँ उनको, कुन शब्दहरू भेला पारेर श्रृङ्गार गरौँ? आखिर हिराका असर्फीहरूसँग तुलनात्मक कुन धातु छन् र आजसम्म? हुन त उनको नजरमा सम्पूर्ण धातु सुन्दर छन्, उनको सिद्धान्तमा सबै धातुहरूको आफ्नै महत्त्व छन् आफ्नै स्थानमा। जसरी छ शालग्राम विशेष काली गण्डकीको किनारमा, उनी आफैमा एक अदृश्य अनि उत्कृष्ट अध्यात्म हुन्। दया, माया, ममता, प्रेम, उदारता, सहयोगी, स्वतन्त्रता र सुन्दरता, निश्चलता र निर्दोषीका रङहरू मनको गोदमा विचारको ब्रसले सम्मिश्रण गरेर प्रकृतिको सेतो कपडामा बनाएको सुन्दर कोलाजले जब जीवन प्राप्त गर्छ नि, तब ममता आचार्य जस्ती देवी उत्पन्न हुन्छन्। Thank you so much.
कविता छ। यो चाहिँ मैले लेख्न चाहिँ पोहोरको हाम्रो नेपाली नयाँ वर्षमा लेखेको हो। अनि यो नयाँ वर्ष अब अहिले न्यु इयर आउँदैछ नि त अङ्ग्रेजी, त्यसकै सन्दर्भमा चाहिँ म भन्न गइरहेको है। मेरो कविताको शीर्षक छ नयाँ वर्षमा नयाँ कविता। नयाँ वर्ष भनेको के हो? नयाँ वर्ष भनेको के हो? एक वर्षभरि समयका हँसियाले जीवनमा पलाएका उतार चढाव र समस्याहरूको घाँसका भारी काटेर मनका डोकामा सञ्चित गर्दै आगामी दिनहरू सुखमय होस् भनेर आदान प्रदान गरिने शुभकामनाहरूको दिन। या अझ भनौँ, हिजो अस्ति जे भयो त्यसलाई भुलिदेऊ है, एकैछिन रमाउन त है भनी समयले दिने एक दिनको छुट्टी। अफिसमा हाकिमले छुट्टी पारित गरे पनि साउले मिल्दैन छुट्टी भनिदिए जस्तै समयले छुट्टी दिइहाले पनि दैव र नियतिले छुट्टी दिँदैन रहेछ क्यारे। आजसम्म कुनै पनि मानिस नरोएको एक पला या निमेषको इतिहास कोर्न सकेको छ र समयले? आजसम्म कुनै पनि मानिस नरोएको एक पला या एक निमेषको इतिहास कोर्न सकेको छ र समयले? नयाँ वर्षमा नयाँ समय फेरिन्छ, तर दिनचर्या उस्तै न हो। नयाँ वर्षमा नयाँ पात्रो फेरिन्छ, मनाउने चाड, शनिबारको छुट्टी, कार्यतालिका उस्तै न हो। सामन्तवाद, अराजकता, शोषण अनि छुवाछुत, चोरतन्त्र र लुट उस्तै न हो। वसन्त ऋतुमा पुरानो रुखमा पुराना पातहरू झरेर नयाँ पालुवा पलाए झैँ पुरानै देशमा, पुरानै नीति नियममा, पुरानै जीवनमा पुराना दुःख पीर पीडाहरू झरेर नयाँ आनन्द पलाउने होइन क्यारे? पलाइहाले पनि क्षणिक। नयाँ वर्षमा हामी हरेक थोक नयाँ बनाउन खोज्छौँ बासी मनले। सरी, नयाँ वर्षमा हामी हरेक थोक नयाँ बनाउन खोज्छौँ, नयाँ चलाउन खोज्छौँ, तर पुरानै वर्षको बासी मनले, बासी तनले, बासी विचारले, बासी सोचले, जुन चाहिँ साझी गर्नु आवश्यक छ, जुन चाहिँ नयाँ बनाउनु आवश्यक छ। हस्, thank you so much.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।